किन 1 डलर बराबर 1 रुपियाँ हुँदैन? नेपालले किन 1 भारतीय रुपियाँको लागि 1.6 पे गर्नुपर्छ? 1:1 किन होइन? अर्को, यदि युएस डलरले ग्लोबल करेन्सी कन्ट्रोल गर्छ, as US dollar is a global reserve currency, त्यसो भए युएस डलर विश्वको सबैभन्दा स्ट्रङ्गर करेन्सी नभएर केही अरू देशहरूको करेन्सी किन सबैभन्दा स्ट्रङ्गर छ? सो करेन्सीको भ्यालु कसरी डिसाइड हुन्छ? Gold reserve, government trust or stability वा कुनै अरू कारणले? यो भिडियोमा हामी यही कुराहरूलाई बुझ्ने प्रयास गर्नेछौँ। करेन्सीको भ्यालु ऱ्यान्डमली डिसाइड हुँदैन, यो डिमान्ड र सप्लाईले डिसाइड हुन्छ। यदि विश्वलाई तपाईँको करेन्सी चाहिन्छ भने तपाईँको करेन्सीको भ्यालु बढ्छ। यदि विश्वलाई तपाईँको करेन्सी चाहिँदैन भने तपाईँको करेन्सीको भ्यालु घट्छ। डिमान्ड केले क्रिएट हुन्छ? स्ट्रङ्गर इकोनोमी, हायर एक्सपोर्ट, मतलब इम्पोर्ट भर्सेस एक्सपोर्टको ratio, inflation, foreign investment, government and policy stability र अर्को number of unit of currency वा त्यो आफ्नो अर्थतन्त्रको हिसाबले कति पैसा प्रिन्ट गरेको छ, त्यसले पनि फरक पर्छ। त्यस कारणले जति बलियो अर्थतन्त्र हुन्छ, प्रायः त्यसको करेन्सी पनि त्यति नै बलियो हुन्छ। यदि देशले उत्पादन बढी गर्छ, एक्सपोर्ट बढी गर्छ र फरेन करेन्सी बढी कमाउँछ भने त्यो देशको करेन्सी बलियो हुन थाल्छ। यसरी सम्झिनुहोस् कि जस्तै कुनै सामान धेरै मान्छेहरूलाई चाहिएको छ भने त्यसको भाउ बढ्छ र कुनै सामान कसैलाई चाहिएको छैन भने त्यसको भाउ कम हुन्छ। करेन्सीमा पनि त्यही हुन्छ। डिमान्डले करेन्सीको भाउ डिसाइड गर्छ। त्यसकारण सबै देशको अर्थतन्त्र इक्वल नभएकोले करेन्सीको भ्यालु पनि इक्वल हुँदैन। अब नेपाल इन्डिया करेन्सी भ्यालु डिफरेन्सको कुरा गर्दा, like 1 INR equal to 1.6 NPR हुन्छ, 1:1 किन हुँदैन? सो यसलाई राम्ररी बुझौँ, किनकि धेरै मान्छेहरू यसमा कन्फ्युज हुन्छ र करेन्सी भ्यालुले इक्वालिटीको क्वेसनहरू पनि रेज भइरहेको छ। फर्स्ट अफ अल, नेपालको करेन्सी इन्डियन करेन्सीसँग पेग्ड छ, मतलब नेपालले एउटा फिक्स रेटमा, that is 1:1.6मा राखेर एग्रिमेन्ट गरेको छ, instead of letting it float freely। किन? किनकि नेपालभन्दा इन्डियन इकोनोमी धेरै ठुलो र बलियो छ। नेपालले इन्डियाबाट धेरै इम्पोर्ट गर्छ। त्यस कारणले ट्रेडलाई स्टेबल बनाउन कन्भर्जन रेट फिक्स सेट गरेको छ। र अहिले के हुन्छ भन्दा, इन्डियन करेन्सी जसरी ग्लोबली फ्लक्चुएट हुन्छ, त्यसरी नै 1:16को रेसियोमा नेपाली करेन्सीको भ्यालु पनि फ्लक्चुएट हुन्छ। र अहिले एउटा कन्सर्न के रेज भइरहेको छ भन्दाखेरि, यो 1:16को पेगलाई 1:1मा बनाउनु पर्छ। त्यसले गर्दा इम्पोर्ट पनि सस्तो हुन्छ र यसमा इक्वालिटी र प्राइडको कुरा पनि जोडिरहेको छ। But it will not work like that। Exchange rate is not just a number you set, it must match real economic strength। हामीले के बुझ्नुपर्छ भन्दा, currency value is not about equality, it's about economic strength, trade and balance। र मानौँ नेपालले फोर्स गरेर 1:16लाई 1:1 बनायो भने के हुन्छ? नेपालको करेन्सी आर्टिफिसियली वा बनावटी रूपमा बलियो हुनेछ। सस्तोको कारणले मान्छेहरू इन्डियन सामान किन्न रस गर्न थाल्छ, किनकि पहिला 1 रुपियाँ 6 पैसा पे गर्ने ठाउँमा 1 रुपियाँ मात्रै पे गर्नुपर्छ। इम्पोर्ट एक्सप्लोड हुन्छ र नेपालको फरेन रिजर्भ छिट्टै रितिन्छ। त्यसपछि के हुन्छ? गभर्मेन्टले त्यो कुरा सस्टेन गर्न सक्दैन, करेन्सी कोल्याप्स हुन्छ र सडनली सबै कुरा पहिलाभन्दा झन् महँगो भइहाल्छ। सो यो कुरा सर्ट टर्मको लागि सस्तो तर लङ टर्मको लागि डिजास्टर हुन सक्छ। सो यो ऱ्यान्डम नम्बर होइन, it keeps thing stable, not cheap। So यो कुरामा मेरो विचारमा अहिलेको लागि बेस्ट के हुन्छ भन्दाखेरि, अहिले हामी प्रोडक्सन र एक्सपोर्ट बढाउन फोकस गर्नुपर्छ, like consumer goods, IT, infrastructures, electricity, logistics, investment need र पोलिसी स्टेबिलिटीमा फोकस गर्नुपर्छ। त्यसपछि करेन्सी स्ट्रङ्गर हुन्छ, ट्रेड डेफिसिट घट्छ, मोर जब, इकोनोमिक ग्रोथ र फरेन रिजर्भ स्ट्रङ्गर हुन्छ। त्यसपछि मात्रै बिस्तारै पेगबाट बाहिरिँदा राम्रो हुन्छ। हेर्नु, पेगबाट बाहिरिनुको फाइदा र बेफाइदा दुवै हुन्छ। फाइदाको कुरा गर्दा, independent monetary policy, better export competitiveness र फ्लेक्सिबल एडजस्टमेन्ट हुन सक्छ भने रिस्कमा high currency volatility, import price बढ्न सक्छ, inflation risk, loss of stability र फरेन रिजर्भको प्रेसर बढ्न सक्छ। सिम्पल कन्क्लुजन के हो भन्दाखेरि, peg equal to stable but less freedom, no peg equal to freedom but more risk। अब अर्को क्वेसन के थियो भन्दाखेरि, यदि global reserve currency US dollar हो भने विश्वमा सबैभन्दा बढी करेन्सीको भ्यालु युएस डलरको नभएर अरू केही कन्ट्रीहरूको किन छ? किनकि भ्यालु र पावर इक्वल हुँदैन। विश्वमा सबैभन्दा बढी प्रयोग हुने करेन्सी युएस डलर हो, त्यसमा केही डाउट छैन, but value depends upon how many unit exist। For example, एक कुवेती डिनार 1 डलरभन्दा बढी हुन्छ, तर युएस भन्दा कुवेत धेरै पावरफुल छैन। तैपनि कुवेती डिनारको भ्यालु बढी किन? किनकि कुवेतले आफ्नो करेन्सी कम छापेर स्केर्स र हाई भ्यालुमा मेन्टेन गरिरहेको छ। This is like dollar equal to most popular product and other more valuable currency equal to premium products. So popular is not equal to expensive।
त्यसैले म फेरि भन्न चाहन्छु, currency value is not equal to pride or equality. It's about economic reality, balance and trust. अर्को क्वेसन थियो, करेन्सीको भ्यालु कसरी डिसाइड हुन्छ? Gold, government trust or something else? The real answer is it is a mix. आजको समयमा currency value mainly market forces, demand, supply, government, central bank policy र सिस्टमको ट्रस्टमा बेस हुन्छ। सो यो सबैको मिक्स हुन्छ, तर इक्वल मिक्स हुँदैन। 1971भन्दा पहिला देशहरू गोल्ड स्ट्यान्डर्ड फलो गर्थ्यो। करेन्सी डाइरेक्टली गोल्डसँग लिङ्क हुन्थ्यो, मतलब एक युनिट करेन्सी बराबर फिक्स अमाउन्ट अफ गोल्डमा रेट डिसाइड गरिन्थ्यो। सो त्यो बेला करेन्सीको भ्यालु फिक्स र स्टेबल थियो। But the problem was limited growth, 'cause the money supply depends on gold र इकोनोमी म्यानेज गर्न गाह्रो हुन्थ्यो। र प्रायः देशहरू गोल्ड स्ट्यान्डर्ड छाड्नुको कारण पनि त्यही हो। सो अहिलेको सिस्टमलाई फियात मनी भनिन्छ। No gold backing, value comes from trust plus economy. यो ट्रस्ट गभर्मेन्टको स्टेबिलिटी, सेन्ट्रल ब्याङ्कको क्रेडिबिलिटी र इकोनोमिक पर्फर्मेन्समा डिपेन्ड हुन्छ। So how exact price of currency decide daily? Currency price foreign exchange market, फरेक्समा decide हुन्छ। ब्याङ्क्स, इन्भेस्टर र गभर्मेन्ट्सहरू करेन्सीमा ट्रेड गर्छ र प्राइस एभ्री सेकेन्ड डिमान्ड र सप्लाई अनुसार मुभ गर्छ। लाइक धेरै मान्छेहरू डलर किन्न चाहन्छ भने डलरको प्राइस बढ्छ, same like we trade stock in stock market. So टाइपको कुरा गर्ने भने यो सिस्टमको तिनवटा टाइप हुन्छ। फ्लोटिङ रेट, जुन मार्केटले डिसाइड गर्छ, फिक्स रेट वा पेग रेट गभर्मेन्टले फिक्स गर्छ र म्यानेज्ड फ्लोट मार्केटले डिसाइड गर्छ, तर कहिलेकाहीँ सेन्ट्रल ब्याङ्कले पनि कन्ट्रोल गर्छ। So currency is not backed by gold anymore, it is backed by confidence. त्यस कारणले हामी हेर्ने गर्छौँ कि देश स्ट्रेस वा अनस्टेबल भएको बेला वा वारमा गएको बेला करेन्सी कोल्याप्स हुने सम्भावना पनि हुन्छ र वार जित्ने जस्तो भयो भने करेन्सी स्ट्रङ्गर हुने पनि गर्छ वा त्यही अनुसार त्यो करेन्सी पनि स्ट्रङ्गर, विक वा कोल्याप्स हुने पनि गर्छ। किनकि देश स्ट्रेसमा भएको बेला बिजनेसेसहरू बन्द हुन सक्छ, production falls, export decrease, government need to spend heavily, foreign इन्भेस्टरहरू भाग्छ र त्यसैले गर्दा करेन्सीको डिमान्ड पनि घट्छ। र त्यो देशबाट केही किन्नु परेन भने त्यो देशको भएको करेन्सी पनि बेचेर सेफर करेन्सीतिर मान्छेहरू कन्भर्ट हुन थाल्छ र डिमान्ड धेरै फल भएपछि करेन्सी पनि कोल्याप्स हुन सक्छ। उदाहरणमा हामी रसिया र युक्रेनको वार हुँदा रसियन रुबल सुरुमा क्र्यास भएको देख्यौँ, तर युद्ध जितिने देखिँदै जाँदा स्टेबल पनि हुन थाल्यो। इकोनोमिक क्राइसिसले भेनेजुएलाको करेन्सी डिस्ट्रोय भयो। एक्सट्रिम इन्फ्लेसन र एक्सट्रिम मनी प्रिन्टिङले गर्दाखेरि जिम्बाब्वेको करेन्सीलाई अलमोस्ट वर्थलेस नै बनायो। So currency is not just a paper, it is a confidence, and war destroy confidence fast. So I think लगभग सबै क्वेसनको आन्सर मैले गरिसकेँ। Thanks for watching.